नमस्कार। नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी संस्कृतिविद, अध्यात्म चिन्तक एवं शिक्षासेवी पनि भन्छौँ हामी, डाक्टर चिन्तामणि योगीसँग विशेष संवाद गरेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ युवराजजी, तपाईँ यसरी आउनुभयो कोटेश्वर शान्ति सेवा आश्रममा, स्वागत छ। र हामीले केही विचार विमर्श चिन्तन गर्ने, सत्सङ्ग गर्ने सौभाग्य पाएँ। यसका सम्पूर्ण श्रोताहरू, दर्शकहरू, जे जस्तो तपाईँहरूको प्रक्रिया छ, सबैलाई मेरो हार्दिक नमन छ।
गुरु, अब अहिले चाहिँ नेपाली समाज लामो समयदेखि अब यो समाज परिवर्तनको अभियानमा छ, विभिन्न चरणमा आन्दोलन क्रान्तिहरू भइरहेछन्, समाज परिवर्तनशील अवस्थामा छ, राजनीतिक परिवर्तन भएको छ। यति बेला चाहिँ यो कन्डिसनमा नागरिकहरूको, नेपालीहरूको चाहिँ मनस्थिति कस्तो अवस्थामा होला, उनीहरूको मनोविज्ञान कस्तो होला, के सोच्दै होलान् नेपालीहरूले, हजुरले कसरी मान्छेहरूको मनोभावना बुझिरहनु भएको छ?
बहुतै मार्मिक प्रश्न उठाउनुभयो सुरुमा युवराजजी, धन्यवाद छ। परिवर्तनका दुई तिनवटा पक्षहरू हुन्छन्, त्यसलाई सरल तरिकाले भन्नुपर्दा परिवर्तनको एउटा बाह्य पक्ष हुन्छ र परिवर्तनको आन्तरिक पक्ष हुन्छ। र बाह्य पक्षमा परिवर्तन हुने कुरा चाहिँ एक प्रकारको सामान्य हो, त्यो संसारमै भइराखेको छ। तर बाह्य रूपमा परिवर्तन हुँदै गए, नयाँ नयाँ प्रकारका पोलिटिकल सिस्टमहरू, नयाँ नयाँ प्रकारका डेभलपमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका म्यानेजमेन्ट सिस्टमहरू, नयाँ नयाँ प्रकारका टेक्नोलोजीहरू, नयाँ नयाँ प्रकारका टिचिङ सिस्टमहरू, नयाँ नयाँ प्रकारका हाम्रा आफ्ना व्यवस्थाहरू बन्दै जाने। तर भित्री रूपमा हामीमा जुन प्रकारको करुणाको विकास हुनुपर्ने हो, भयो कि भएन, सकारात्मकताको विकास हुनुपर्ने हो, श्रद्धाको विकास हुनुपर्ने हो, नैतिकताको विकास हुनुपर्ने हो, आत्मीयताको विकास हुनुपर्ने हो, जीवनप्रतिका सुन्दर भावहरूको विकास हुनुपर्ने हो, एकअर्कासँग kind of togetherness, trust and रेस्पेक्टको विकास हुनुपर्ने हो। त्यो भएन भने बाह्य परिवर्तन झन बढी बोझवाला बन्छ, बाधकवाला बन्छ, तनाववाला बन्छ, आतङ्कवाला बन्छ। अनि बार बार सरकारको परिवर्तन हुन्छ, संस्कारको परिवर्तन हुँदैन, सोचको परिवर्तन हुँदैन, स्वभावको परिवर्तन हुँदैन। अनि अन्त्यमा गएर युवराजजी किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, जो जितने बडे महलों में रहते हैं वो ज्यादा रोते हैं भन्ने खालको अवस्था अहिले नेपाल लगायत सारा विश्वको हुँदै जाँदा it's time to think very wisely, very seriously and very unconditionally भन्ने मेरो पनि अनुरोध त्यही हो।
गुरु, जस्तो नेपाली समाजमा अझ बढी यति बेला चाहिँ भनौँ, यस केही समय अगाडि पनि नेपालीहरूमा एक किसिमको क्रोध, आक्रोश, होइन, मनमा अशान्ति जस्तो भावनाहरू देखिन्थे। मान्छेले छिनछिनमा परिवर्तन खोजिरहेका छन्। यो सबै परिवर्तनको कारण अथवा हाम्रो सरकारको अथवा हाम्रो राज्यको नेतृत्वको दोष हो या यो आधुनिक प्रविधिले भित्राएका सामाजिक सञ्जाल जस्ता के अरे माध्यमहरूको पनि भूमिका यसमा छ, हजुरले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, के छ भने कि अहिले सारा संसारमै मानवीय मूल्य, मानवीय जीवनका सुन्दरताका पक्षहरू जुन छन् त्यो अत्यन्तै भयावह अवस्थामा छन् र त्यसको प्रभाव चाहिँ नेपालमा पहिले को तुलनामा अहिले ह्वात्तै बढेर गयो। हातै पछि मोबाइल जाँदा राम्रो पनि भयो होला, तर नराम्रो चाहिँ निश्चित भयो।
है
भर्खरको बच्चाले आर्टिफिसियल इन्टेलिजेन्सको परिधि के हो, सीमा के हो, प्रयोग के हो, व्यवस्थापन के हो नबुझ्दै उसलाई एआईमा झोसिँदा राम्रो कति भयो त्यो भोलि पर्सि हेर्दै जाउँला, नराम्रो चाहिँ देखियो।
है
र घर घरमा अवस्था यस्तो आयो, बिचरा बुवाले, बिचरा आमाले आफ्नो छोरालाई र छोरीलाई अब तिमी मोबाइल नचलाऊ है भनेर, अब सुत्ने बेला भयो है, अब खाने बेला भयो है भनेर उसलाई चाहिँ कन्भिन्स पनि गर्न नसक्ने अवस्था आयो। होमवर्क गर है भन्ने कुरा त त्यो त टाढाको कुरा भयो। अथवा आज बुवा आउनु भएको छ, अथवा को मामा आउनु भएको छ, अथवा हजुरबुवा काकाको आउनु भएको छ, जाऊ एक गिलास खाने पानी लिएर आऊ भन्ने कुरा त टाढाको कुरा भयो, बच्चाकै हितको कुरा। अब त सुत्ने बेला भयो नि, अब त खाने बेला भयो नि, अब त जाउँ न एकछिन बगैँचामा खेल्ने बेला भयो नि, अथवा जाउँ न आज शनिबार घुम्ने बेला भयो नि भन्दा पनि बच्चा जाँदैन। जान्छ भने पनि त्यो बेला पनि उसका मोबाइल आदि उसका सम्पूर्ण हात हतियारहरू उसले लिएर जाने उसलाई अधिकार पाउनुपर्छ। त्यसले गर्दा यो विकास त गर्यौँ, कस्तो विकास? यन्त्रको विकास हुने, मन्त्रको विकास नहुने, कस्तो विकास? घरको विकास हुने, घरभित्र बस्ने मान्छेको चेतनाको, सद्भावको, परिवारको विकास नहुने, कस्तो विकास? घर घरमा टेलिभिजन आउने र त्यो टेलिभिजनमा कतिवटा च्यानल छन्, मैले थाहा नपाइकन मैले प्रयोग गर्नमा बाध्य हुने। Whatever the market decides for me that I need to follow. के म दास हुँ? के मार्केटले मलाई किनेको छ? के मार्केटले मलाई गुलाम बनाएको छ? म हेर्न चाहँदैन, तर मलाई हेर्न बाध्य बनाइएको छ। कहानी त्यही हो युवराज।
गुरु, अब हुन त हामी नेपालीहरू, हजुर त विश्व घुम्नु भएको छ, हेर्नु भएको छ, नेपालीहरू विश्वका कुना कुना पुगेका छन्। नेपालीहरूको सोच, उनीहरूको भनेको एउटा दृष्टिकोण चाहिँ नेपालप्रति, नेपाली भूमिप्रति उनीहरूको दृष्टिकोण कस्तो पाउनुहुन्छ तपाईँले? र ती नेपालीहरूलाई, विश्वभरका छरिएका नेपालीहरूलाई आफ्नो मातृभूमिसँग जोड्ने आधारहरू के हुन सक्छन्? हजुरको सन्देश के हुन सक्छ?
यसमा धन्यवाद युवराजी। म दुई तिनवटा कुरा भन्न चाहन्छु। विदेशमा गएका नेपालीहरूको नेपालप्रतिको माया सद्भाव राम्रो छ। विदेश गएपछि नेपालको झन् बढी याद आउँछ। यो प्रसङ्गमा तपाईँले मलाई एलाउ गर्नुहुन्छ भने हाम्रा विद्यापीठहरू छन् र दाङमा हामीहरूको बालगृह, बाल शान्तिगृह भन्ने अनाथालय पनि छ। दाङमा पनि हाम्रो विद्यापीठ छ। हाम्रा विभिन्न प्रकारका संस्थाहरू 20-30वटा संस्थाहरू नेपालभरि सञ्चालन हुन्छन् र दाङको बाल शान्ति गृहमा र विद्यापीठमा भोलिन्टियरको रूपमा काम गर्नका लागि कुलचन्द्र गौतमजी, कुल गौतमजी जो संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव हुनुहुन्थ्यो, नेपालको उच्च पदस्थमा गरिमामय व्यक्तित्व हुनुहुन्छ, एकदम अत्यन्तै सभ्य सुसंस्कृत प्रतिष्ठित विश्वमान्य व्यक्तित्व हुनुहुन्छ। उनको नातिनीसँग आज मेरो भेटघाट थियो। आज उनी दाङबाटै फर्केर आइन्, 3 हप्ता उनले भोलिन्टियर गरेर आइन्, भर्खरको यङ ब्युटिफुल लभली गर्ल। त त्यसलाई पनि आधार मानेर भन्नुपर्दा यानि कि विश्वका नेपालीहरू नेपालसँग कसरी जोडिने बहाना खोज्दैछन्, भोलिन्टियरीको माध्यमबाट हो कि अथवा चाडबाडकै बहानामा, दसैँकै बहानामा नेपाल आउने माध्यमले हो कि अथवा व्रतबन्धकै बहानाले नेपाल आउने माध्यम हो कि अथवा बिहा व्रतबन्ध आदिका बुवाको 84 पूजाको, आमाको 84 पूजा आदिका माध्यमबाट हो कि विदेश गएका नेपालीको नेपालप्रतिको प्रेम राम्रो छ र नेपालसँग जोडिनका लागि उनले कैयौँ प्रकारका तौर तरिकाहरू पनि खोजिरहेका छन्। त्यसलाई पनि सरकारले र समाजले त्यसलाई कसरी सहज बनाउनुपर्छ भन्ने प्रयास हुनुपर्छ। र तपाईँले भन्दै जाँदा मैले अमेरिका, युरोप आदि धेरै ठाउँहरूमा, अस्ट्रेलियाहरूमा विभिन्न प्रकारका कार्यक्रमहरूमध्येमा कतै गीता ज्ञान शिविरका रूपमा, कतै बाल संस्कार शिविरका रूपमा, कतै सत्सङ्ग यात्राका रूपमा विभिन्न प्रकारका प्रोग्रामहरूको माध्यमबाट मैले नेपाली समाजका बिचमा पनि मैले प्रशस्त काम गर्ने मैले सौभाग्य पाएको छु। त्यही भएर त्यहाँका नेपालीहरू वास्तवमा नेपालका लागि सपना हुन् है, हामी नेपालीका लागि ठुला आशा हुन् है, हामी नेपालीका लागि भोलि ठुला आधार बन्न सक्छन् है भन्ने त्यो पाटोलाई अत्यन्तै खुला उदार हृदयका साथ म सम्मान गर्न चाहन्छु। तर भन्दै गर्दा यो त विश्वभरि जाने ऊ पनि त होला तपाईँको प्रोग्राम त विश्वभरि जाने प्रोग्राम भएको नाताले गर्दा विश्वमा बसेका नेपालीहरूलाई पनि म के भन्न चाहन्छु, अमेरिका बस्यौँ भन्दैमा म ठुलो भएँ भन्ने चाहिँ नसोच्नुहोस्। ठुलो बन्ने तपाईँ हो, तपाईँको अमेरिकन सिटिजनसिप होइन। ठुलोपन तपाईँको क्यारेक्टरमा हुनुपर्छ, तपाईँको एटिच्युडमा हुनुपर्छ। म जोगी मान्छे, गुरु मान्छे, सत्यम वदामि धर्मम वदामि, कुरा बुझ्नुभयो? तपाईँ युरोपमा बस्नुभयो, now you have all the comforts, all the luxurious life, all the modern fantastic colorful degrees, but that doesn't mean you have everything. त्यही भएर अमेरिका, युरोप, अस्ट्रेलिया आदि मुलुकमा बस्ने नेपालीहरूले जहिले पनि जे पाए त्यो फेसबुकमा लेखेर उपदेश दिने बानी बन्द गर्नुहोस्।
तपाईँ पनि 10 वर्ष पहिले, 20 वर्ष पहिले तपाईँ पनि नेपालमा बसमा हिँड्नुहुन्थ्यो। तपाईँ पनि 20, 30, 25 वर्ष पहिले तपाईँको बुवासँग पानी पँधेरोमा पानी बोक्न जानुहुन्थ्यो। तपाईँहरूमध्ये कैयौँ त्यो दर्द भुलेर म त नेपालमा गएँ, फलाना मन्त्रीसँग भेटेर आएँ, उसँग डिनर गरेर आएँ भनेर आवश्यकताभन्दा बढी आदेश दिने, उपदेश दिने काम पनि बन्द गरिदिनुपर्छ र मोबाइलमा जे पाए त्यो लेख्ने काम पनि बन्द गरिदिनुपर्छ। तपाईँको देश तपाईँलाई पर्खेर बसिराखेको छ, सहकार्य गरौँ है तर सह अस्तित्व भावेन, सहयात्रा गरौँ है तर सहभावेन, सहकर्म गरौँ है तर सहचिन्तन सहित, सहधर्म सहित। म अमेरिका, युरोप, अस्ट्रेलियाका सारा मित्रहरूलाई तपाईँसँग हरेक प्रकारको आज क्वालिटी छ, तर त्यो क्वालिटीलाई तपाईँले नेपाल आमा मैले दिएँ होइन, मैले दिन पाएँ, मैले गरेँ होइन, नेपाल आमा मैले गर्न पाएँ। तपाईँको त बाँकी नै छ नि, तपाईँको पश्चाताप पनि बाँकी नै छ, तपाईँको प्रायश्चित पनि बाँकी नै छ। त्यही भएर मेरो निवेदन, आउनुहोस् पुत्र भावेन, आउनुहोस् पुत्री भावेन, अधिकार भावेन होइन।
जस्तो नि गुरु, अब हजुरले मैले अघि हजुरसँग त्यो मोबाइलको कुरा हजुर गुरुले गरिरहनु भएको थियो। अब यो आधुनिक समाज, आधुनिक युगमा छौँ हामी। विदेशमा भएका नेपालीहरूको मात्रै होइन कि स्वदेशमै भएका हाम्रा युवा पुस्ताहरूले चाहिँ हाम्रो धर्म संस्कृति संस्कारलाई चाहिँ कुन रूपमा ग्रहण गरिरहेको छन्, हाम्रो संस्कृति संस्कार बदलिनुपर्छ कि पर्दैन होइन, यो कतिको उदार हुन्छ हाम्रो संस्कृति, यसलाई कसरी मूल्याङ्कन गर्ने हामीले?
दुई तिनवटा कुरा। हाम्रो सनातन संस्कृतिको विशेषता भनेको we are flexible, हामीमा डायनामिजम छ, हामीमा गतिशीलता छ, हामीमा ओन्ली इजम छैन। यो नै गर्नुपर्छ, यो नै मान्नुपर्छ भन्ने खालका त्यो आक्रामक भावहरू, आक्रामक चिन्तनहरू, त्यो रिस्ट्रिक्सन भन्छ नि, त्यो बन्धन हाम्रो दर्शनमा छैन, हाम्रो संस्कृतिमा छैन। त्यही भएर त्यो फ्लेक्सिबिलिटी जुन छ त्यो नै हाम्रो सनातन हिन्दू धर्मको आफ्नो विशेषता हो, त्यसलाई पनि हामीले बुझ्दै जाउँ। तर अहिले जुन समाजमा देखिएको छ छाडापन, अहिले जुन समाजमा देखिएको छ विकृति, अहिले जुन देखिएको छ डिभोर्सनका ती लहरहरू, ल भन्नुहोस् त, आत्मदाहका लहरहरू, डिप्रेसन, फ्रस्ट्रेसन आदिका यी कुराहरू, जवान छोरा र छोरीहरू आमा बुवासँग गरिने व्यवहारहरू, यो सबै फेरि अर्को चुनौतीको विषय हो। हाम्रो समाज सफल बन्दैछ तर असल बन्यो कि बनेन नसोच्ने। शिक्षित बन्दैछ, सचेत बन्यो कि बनेन है नसोच्ने। स्मार्ट बन्दैछ तर सिन्सियर बन्ने हो कि होइन नसोच्ने। दुनियाँसँग जोडिँदैछ all through this mobile, this new technology, तर आमासँग बुवासँग जोडिएको जोडेन नसोच्ने। आज अमेरिकामा के भयो, आज फुटबलमा के भयो, आज कसले कहाँ कुन सेलिब्रिटीले कोसँग बिहा गर्यो, डिनर गर्यो, सारा थाहा हुने। भोलि एकादशी हो थाहा नहुने। हिजो पूर्णिमा थियो थाहा भयो कि भएन? 4 दिनपछि बुद्ध जयन्ती छ थाहा छ कि छैन? भोलि गुरु पूर्णिमा थाहा छ कि छैन? नागपञ्चमी आउँदैछ थाहा छ कि छैन? त्यो पनि छाडिदिनुहोस् एकछिनको लागि। ल युवा भाइहरूलाई, बहिनीहरूलाई, जेनजीहरूलाई सोध्न चाहन्छु, रातभरि आमा खोक्नुभयो, तपाईँले थाहा पाउनुभयो? बुवा भर्याङ चढ्ने बेलामा, ओर्लिने बेलामा, हजुरबुवा भर्याङ चढ्ने बेलामा, ओर्लिने बेलामा स्या स्या गर्नुहुन्छ, थाहा पाउनुभयो? अथवा थाहा पाइसकेर पनि तपाईँले के गर्नुभयो? तातो पानी सोध्नुभयो? हजुरआमा अथवा आमा बसेको बेलामा उठ्न अब गाह्रो मान्नुहुन्छ, त्यो बेलामा यसो हात समाउनु जानुभयो? So just knowing is not enough, it's being.
Guru
Just being educated not enough, it's enlighten. Just being connected with the world is not enough, it's being connected with your own family, with your own community, and finally with yourself. याद राख्नु होला, संसारमा यस्तो देश नेपाल मात्र जसले सारा, म त भन्छु नेपाल त विश्वगुरु नै हो, झन् सारा विश्वका मान्छेलाई सिकाउनु पर्ने नेपालले। तपाईँ दुनियाँसँग जाब एउटा मोबाइल पायो भन्दैमा, जाब एउटा एआई पायो भन्दैमा कालो भूतको पछि लागेर हिँड्ने, कालो भूतको नाममा सारा जिन्दगी बर्बाद गरिदिने, मोबाइलैबाट उठ्ने, मोबाइलमै सुत्ने।
कुरो यस्तो अवस्थामा होइन, अब जस्तो आधुनिक प्रविधिले, मोबाइलले, डिभाइसले युवा पुस्तालाई, विश्वभर भएका नेपालीहरूलाई, जहाँसुकै भएका नेपालीहरूको मनोभावनामा चाहिँ अलिकति बढी विकृत जस्तो भावना देखिएको, उनीहरूलाई चाहिँ करुणामा बदल्न हामीले के गर्नु पर्ला? हाम्रो मनस्थितिमा के परिवर्तन, सोचमा के परिवर्तन ल्याउनु पर्ला?
धन्यवाद छ युवराजजी। हेर्नुहोस्, अब प्रविधि आफैमा गलत पनि होइन है, प्रविधि आफैमा गलत पनि होइन, तर सुनको लङ्का भएको रावण, महापराक्रमी रावण जब अर्काको पत्नीलाई अपहरण गर्न चाहन्छ, गलत त्यो हुन्छ। सुनै सुनको लङ्का भएको महापराक्रमी राजा रावण जसले काललाई पनि थुनेर राखेको छ, उसले आफ्नै बहिनीलाई प्रयोग गर्छ अरू कसैको चरित्र हत्याका लागि, गलत त्यो हुन्छ। जङ्गलमा हिँडिरहेका साधुहरूमाथि, जोगीहरूमाथि, यज्ञमाथि अन्याय गर्छ, गलत त्यो हुन्छ। त्यही भएर प्रविधि आफैमा गलत होइन, तर याद राख्नु पर्यो, प्रविधिभन्दा माथि पराविधि के हो, प्रविधिभन्दा माथि पराविद्या के हो। It's all question of balance, all question of balance. यन्त्र चाहिन्छ तर मन्त्र भएन भने यन्त्र घातक हुन्छ। जीविका चाहिन्छ तर जीवन मूल्य नष्ट भयो भने त्यही जीविकाले हामीलाई खाइदिन्छ। यो सबै कुरा सन्तुलन हो। मसिन चाहिन्छ तर मसिन हाम्रा लागि हो, हामी मसिनका लागि होइन है। अब यी सबै कुरालाई हेर्दै जाँदा युवराजजी ब्यालेन्स कसरी गर्ने त? यानि कि फेरि हाम्रो जुन एन्सेस्टर्स इन्टेलिजेन्स हो नि, एआई को नयाँ व्याख्या गर्नु पर्यो। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स होइन। गर्दा गर्दा हाम्रो सारा लाइफस्टाइल आर्टिफिसियल भयो। खाने कुरा आर्टिफिसियल, हेर्ने कुरा आर्टिफिसियल, लगाउने कुरा आर्टिफिसियल, इभन हाँस्ने बेला पनि आर्टिफिसियल। म कैयौँ जवान भाइ बहिनीहरू हेर्छु एयरपोर्टहरूमा आदि इत्यादि यस्ता ठाउँहरूमा आर्टिफिसियल। सोध्न मन लाग्छ, लास्ट टाइम दिल खोलेर तपाईँ कहिले हाँस्नु भएको थियो? It's a big question. Last time दिल खोलेर, जो मान्छे दिल खोलेर हाँस्छ नि त्यसको आँखाबाट आँसु आउँछ। तपाईँलाई सोध्छु, हाँस्दा हाँस्दा तपाईँको आँखाबाट कहिले आँसु आएको थियो? त्यही भएर आर्टिफिसियल नबन्नुहोस्। AI ancestors intelligence, FI family intelligence, NI natural intelligence, EI ethical intelligence, EI emotional intelligence, SI spiritual intelligence. त्यही हो हाम्रो वेद, त्यही हो हाम्रो बुद्ध, त्यही हो हाम्रो गोरखनाथ, त्यही हो हाम्रो सारा ऋषि विज्ञान। र त्यही ऋषि विज्ञानलाई आज नासाले प्रयोग गरिराखेको छ। यो पनि नभुल्नुहोस्। त्यसकारण ब्यालेन्स चाहियो, ब्यालेन्स चाहियो। यानि कि मोडर्न टाइप्स अफ डेभलपमेन्टलाई पनि हामी केही हदमा स्वीकार गर्छौँ, तर आउटर डेभलपमेन्ट भयो, इनर डेभलपमेन्ट भएन भने त्यसकारण फेरि हामी योगको दिशामा पनि जाने, ध्यानको दिशामा पनि जाने, आरोग्यको दिशामा पनि जाने, नैतिकताको दिशामा पनि जाने, सकारात्मकताको दिशामा पनि जाने, नैतिक शिक्षा, value based education, peace education, intercultural inter religious education र Nepal based culture based education. याद राख्नुहोला, भ्याल्यु बेस्ड एजुकेसन भएन, कल्चर बेस्ड एजुकेसन भएन, स्पिरिचुअलिटी बेस्ड एजुकेसन भएन, कन्सियसनेस बेस्ड एजुकेसन भएन भने यही एजुकेसनले हामीलाई खान्छ। अघि नै मैले रावण एउटा प्रतीकात्मक रूपमा कुरा गरेको, रावण लङ्काधिपति पढ्न त पढ्यो, 10 महाविद्याको मालिक भयो, तर 10 महाविद्या पढे तापनि रावणले त्यो अध्यात्मलाई, ज्ञानलाई बुझ्न नसक्दा अथवा बुझे पनि बुझ पचाउँदा त्यसलाई स्वीकार्न नसक्दा सर्वनाश भयो। त्यसकारण हामीलाई चाहिएको छ विद्या पनि, ज्ञान पनि हामीलाई चाहिएको छ। सारा आधुनिक जीवनका साथसाथै हाम्रो सनातन जीवन संस्कार पनि।